नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई यो नमस्ते युरोपको बिल्कुलै नयाँ श्रृङ्खलामा। हरेक हप्ता बेलायतमा तयार पारिने यो कार्यक्रम गैर आवासीय नेपालीहरूको कथा व्यथालाई समेट्न तयार पारिएको हो।
कतिपय कङ्ग्रेसकै पनि कतिपय बाहिरबाट तपाईँ प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय सहमतिको पनि भन्न खोज्छन्। मैले बिल्कुल यो गलत, किनभने मेरा त धेरै मिसनहरू अधुरै रहे नि। पत्रकार साथीहरू, तपाईँहरूले र आम नेपाली जनताले के बुझिदिनुपर्छ भन्ने मेरो अनुरोध हुन्छ भने
यसलाई कसरी बुझौँ त कि प्रधानमन्त्री हुँदैमा चाहिँ उसले आफूले चाहेको योजना चाहिँ लागू गर्न नेपालमा सक्ने वातावरण अहिलेसम्म बनिसकेको छैन भन्ने कुरा बुझौँ।
यो धेरै नै चुनौतीपूर्ण र कठिन रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। योभन्दा बढी प्लिज तपाईँ मलाई अहिले नसोधिदिनुहोस्। इतिहासको एउटा घडीमा म सबै कुरा भन्ने नै छु नेपाली जनतालाई अहिले नै।
कमरेड प्रचण्डको बेल्जियम बसाइको बारेमा एउटा रिपोर्ट र उनीसँग भएका कुराकानीलाई आज हामी प्रस्तुत गर्नेछौँ। सुरु गरौँ उनको बारेमा एउटा सानो रिपोर्टबाट। नेपाली राजनीतिका केन्द्रबिन्दु एकीकृत नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्ड 4 दिन बेल्जियमको बसाइ सकेर नेपाल फर्केका छन्। उनले बेल्जियममा आफ्नो भातृ सङ्गठनको 10औं अधिवेशनको उद्घाटन गरे भने युरोपियन युनियनमा दुईवटा विषयमा सम्बोधन गरे। त्यसैगरी फ्रान्समा रहेको नेपाली दूतावास लगायत आइफल टावरको पनि निरीक्षण गरे। त्यसैगरी बेल्जियमका जनजातिहरूले बुझाएको विरोध पत्र पनि बुझेर अन्तर्क्रिया पनि गरे। त्यसैगरी नेपाल पत्रकार महासङ्घ युरोप च्याप्टरले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी भई अन्तर्क्रिया गरे। यो थियो कमरेड प्रचण्डको बेल्जियम बसाइको बारेमा नमस्ते युरोपले तयार पारेको सानो रिपोर्ट। पुनः स्वागत छ दर्शकबिन कार्यक्रम नमस्ते युरोपमा। यो कार्यक्रम हरेक हप्ता लन्डनमा तयार पारिन्छ। अब सुरु गरौँ राजनीतिका केन्द्रबिन्दु, कसैका लागि नायक त कसैका लागि खलनायक कमरेड प्रचण्डसँग नमस्ते युरोपको लागि बेल्जियममा भएको यो कुराकानी। स्वास्थ्य कस्तो छ? अलि सन्चो थिएन?
अनि स्वास्थ्य त्यस्तो बेठिक मेरो थिएन होइन। म नेपालबाट आउँदाखेरि नै करिब करिब रुवा खोकीको थियो, अलिकति कमजोरी थियो, त्यो ठिक भएपछि नै म आएको हो। यहाँ एउटा कन्फ्युजन के भएछ भने म आउँदाको दिन अलि त्यो यो त चाहिँ झन्डै 12-14 घन्टाको सफरले गर्दाखेरि अलिकति थकावट, अलिकति चाहिँ अप्ठ्यारो त हुन्थ्यो नै। तर म बिरामी भयो यहाँ आएर भन्ने प्रचार भएछ, त्यो बिल्कुल गलत हो। मैले खालि एउटा एनआरएनको एउटा कार्यक्रमलाई अलिकति 1 घन्टा उता सारेर अथवा 2 घन्टा उता सारेर गरौँ न भनेर मैले भनेको थिएँ। कहाँबाट त्यो प्रचार भयो मलाई थाहा छैन। बिरामी भएको हुनाले भन्ने गएर नेपालबाट फोन चाहिँ होइन बिरामी हुनुभयो भनेर पार्टीहरूले पनि, नेताहरूले, घर परिवार सबैतिरबाट त्यही मात्रै फोन आएको छ। त्यो सही होइन।
कहिलेकाहीँ मिडियाले पनि सानो गल्ती गरिदिँदाखेरि समाजमा ठुलो परिवर्तन ल्याउँछ।
धेरै ठुलो असर पर्यो।
तपाईँहरूभन्दा त्यसको शिकारहरू को हुनु होला र? विशेष गरेर पोलिटिसियन र बिजनेसम्यानभन्दा। अब अर्को प्रश्नतिर लागौँ। जुन दिन तपाईँ जनयुद्धको एउटा भयावह स्थितिबाट सार्वजनिक रूपमा जुन दिन आउनुभयो, तपाईँको हँसिलो अनुहार सँगसँगै लगभग 2.75 करोड नेपाली जनताले अब हाम्रो देशको मुहार फेरिन्छ भनेर तपाईँलाई अब सायद यो सब मैले प्रयोग गर्ने शब्द उचित छ छैन थाहा छैन, जङ्गबहादुर पछिको नेपाली छोरो प्रचण्ड मात्र हो है भन्ने थियो। तर त्यसको थोरै समयमा चाहिँ हजुरप्रति भएको विश्वासहरू चाहिँ बिस्तार बिस्तारै जनताहरूबाट चाहिँ सेलाउँदै गयो। यस खास के कारणले जस्तो हजुरलाई लाग्छ?
अब नेपाली जनतामा जुन अपेक्षा थियो र एउटा ठुलो परिवर्तन संस्थागत हुन्छ, अब नेपाल नयाँ बन्छ र नेपाली जनताका दुर्दिनहरू चाहिँ अब हराउँछन्, सुदिनहरू आउँछन् भन्ने जो अपेक्षा थियो र त्यो छिटै हुनेछ भन्ने अपेक्षा थियो, त्यो पुरा गर्न नसकेकोमा मलाई दुःख छ, कहीँ न कहीँ मलाई पीडा छ। र तर यो यात्रा रोकिएको छैन, यो अभियान रोकिएको छैन होइन। संविधान निर्माण गर्ने र एउटा नयाँ आर्थिक अभियानद्वारा नेपाली जनताको घर आँगनमा उज्यालो ल्याउने, परिवर्तनको चाहिँ प्रवाह ल्याउने अभियान रोकिएको छैन। दोस्रो कुरा म यो स्पष्ट गर्न चाहन्छु। तेस्रो कुरा, इतिहासमा कुनै पनि क्रान्ति र परिवर्तनको क्रममा पैदा हुने नेताहरूको बारेमा थुप्रै टिका टिप्पणी हुने, कहिले असाध्यै धेरै अपेक्षा र प्रशंसा हुने, कहिले असाध्यै धेरै आलोचना हुने, यो एउटा विज्ञानको नियम नै हो। यो राजनीतिक विज्ञानको एउटा नियम हो। मैले आफूलाई कसरी आश्वस्त पार्छु, कहिलेकाहीँ त निकै ठुलो घेराबन्दी जस्तो पनि देखा नपर्ने होइन, तर मैले विज्ञानको त्यो नियमलाई आत्मसात गरेर यो प्रक्रियाबाट गुज्रेर नै राष्ट्रले एउटा सही अर्थमा चाहिँ नेतृत्व पैदा गर्ने हो, सही अर्थमा फेरि जनताले पनि विश्वास भित्रैदेखि पैदा गर्ने हो भन्ने आधारमा नै म चलिरहेको छु।
अब जब दोस्रो पटक त्यतिखेर अलिकति निराशा हुँदाहुँदै पनि जब माओवादीले अत्याधिक मत ल्याएर धेरै ठुलो नेपालको पार्टीमा परिणत भयो जङ्गलबाट आउने बित्तिकै, जब तपाईँ प्रधानमन्त्री हुनुभयो त्यसपछि बिस्तारै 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 उनीहरूको आश अझ बढ्दै गएको थियो। तर जब तपाईँले गर्नुभएका कामहरूमा अपोजिसनले जब बाधाहरू पुर्याउँदै गए, जब तपाईँले राजीनामा दिनुभयो त्यो पदबाट, सम्पूर्ण हामी विशेष गरेर बाहिर बस्ने हाम्रो मिडियाले हाम्रो प्रवासी नेपालीहरूलाई कभरेज गर्दा सबैजना स्तब्ध र एकदम निराश भयो। के भन्यो भने उही हो आखिर जुन जोगी आए पनि काने चिरो, कि प्रधानमन्त्रीले नेपालमा खासै केही गर्नै नसक्ने हो त प्रचण्डजी?
अब यहाँले यो प्रश्न पनि धेरै गम्भीर नै सोध्नुभयो भन्ने मलाई लाग्छ। हो, गणतन्त्र नेपाल बनिसकेपछि संविधान सभाबाट सङ्घीय गणतन्त्र बनेपछि जनतामा निकै ठुलो खुसियाली थियो। अलिकति उतार चढाव भए पनि ठुलो पार्टीको नेताको हैसियतले म प्रधानमन्त्री भएपछि जनतामा एउटा उत्साह थियो र ममा पनि अहिले केही परिवर्तनलाई संस्थागत गर्ने नै ठुलो उत्साह र आत्मविश्वास पनि मेरो त्यति बेला छँदै थियो। तर 9 महिना बित्दा नबित्दै मैले परिवर्तनलाई संस्थागत गर्न खोज्दा जे जति अपोजिसन भयो, म अपोजिसन पार्टीलाई मात्रै दोष दिन चाहदिनँ। समग्र अन्तर्राष्ट्रिय र राष्ट्रिय शक्ति सन्तुलनको जुन प्रक्रियासँग मैले प्रतिवाद गर्नुपर्ने स्थिति मैले देखेँ, त्यो निश्चय नै आम जनताको निम्ति मैले तपाईँ पनि एउटा त्यो रूपमा महसुस गर्नुभएको रहेछ, धन्यवाद दिन चाहन्छु। नेपाली जनताको मन मस्तिष्क रोएकै थियो, मलाई थाहा छ त्यो कुरा। मेरा समर्थक शुभचिन्तक हजारौँ लाखौँ मैले राजीनामा दिएको सुन्दा एकैचोटि यत्रो ठुलो अपेक्षा गरेको चाहिँ पार्टीबाट, लिडरसिपबाट राष्ट्रले एउटा नयाँ काँचुली फेर्छ भनेको चाहिँ स्थितिमा एकाएक यो परिस्थिति के आयो भनेर आघात पुगेको मलाई राम्रो अनुभूति छ। तर फेरि पनि इतिहास हो, आन्दोलन हो, हामी अगाडि जाँदैछौँ, हामी जानै पर्छ। यी सबै घुम्ती मोडहरू पार गर्न अनिवार्य रहेछ। मैले खालि मेरो सन्दर्भमा मात्रै होइन, मैले त्यसो भएर अहिले पनि अलिकति भन्न खोजेँ, 7 सालमा, 17 सालमा या 36 साल, 46 साल हुँदै अहिलेसम्म 10 वर्षको युद्ध भनौँ, अनि त्यसपछिको शान्ति प्रक्रिया सबै आउँदा एउटा ट्रेन नेपालमा छ, त्यो ट्रेनलाई चाहिँ हामीले परास्त गर्नु छ र नयाँ एउटा प्रक्रियाको सुरुवात गर्नु छ। अहिले पनि त्यो अभियान जारी छ र मलाई लाग्छ मैले अहिले पनि म हेर्छु नेपाली जनतामा केही समय पहिले मात्रै म पूर्व मेचीदेखि झन्डै झन्डै महाकालीसम्म एकचोटि फेरि यो एकाध महिनाभित्र म घुमेको छु र जनतासँग भेटेको छु। मैले जनताको अपेक्षा अझै पनि छ र ममा एउटा नयाँ प्रतिबद्धता र प्रतिज्ञा आएको छ। मैले अन्तिम समयसम्म नेपाली जनताको त्यो अपेक्षा पुरा गर्न मैले भीष्म प्रतिज्ञा गर्नुपर्छ, मैले पहल लिनुपर्छ भन्नेमा म अहिले पनि त्यत्तिकै विश्वस्त छु।
यसलाई कसरी बुझौँ त कि प्रधानमन्त्री हुँदैमा चाहिँ उसले आफूले चाहेको योजना चाहिँ लागू गर्न नेपालमा सक्ने वातावरण अहिलेसम्म बनिसकेको छैन भन्ने कुरा बुझौँ?
यो धेरै नै चुनौतीपूर्ण र कठिन रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ। योभन्दा बढी प्लिज तपाईँ मलाई अहिले नसोधिदिनुहोस्। इतिहासको एउटा घडीमा म सबै कुरा भन्ने नै छु नेपाली जनतालाई, अहिले नै त्यो कुराको सबै खोल्न मैले जरुरी देख्दिनँ, चुनौतीपूर्ण रहेछ। त्यस कारण मैले अहिले तपाईँहरूले सुन्नुभएको छ, कतिपय एमालेका नेता साथीहरू, कतिपय कङ्ग्रेसकै पनि, कतिपय बाहिरबाट तपाईँ प्रधानमन्त्री हुनुहोस्, राष्ट्रिय सहमतिको पनि भन्न खोज्छन्। मैले बिल्कुल यो गलत कुरा हो। म प्रधानमन्त्री भएँ भने राष्ट्रको निम्ति र अहिले संविधान निर्माणको निम्ति झन् काम गर्न सक्दिनँ, बरु म बाहिर बसेर ठुलो पार्टीको अध्यक्षको हैसियतले मैले संविधान निर्माणमा मैले चाहिँ शान्तिलाई एउटा टुङ्ग्याउन र मैले परिवर्तन संस्थागत गर्न जति भूमिका खेल्न सक्छु, अहिले म प्रधानमन्त्रीको रेसमा पसेँ भने झन् दुर्भाग्यपूर्ण हुन्छ राष्ट्रको निम्ति भनेर म पन्छिराखेको स्थिति हो। यो कुरा पनि इतिहासको अनुभवले नै मलाई सिकाएको हो भन्ने मलाई लाग्छ। तर यसको अर्थ के होइन भने म कहिले पनि फेरि पदमा जान्दैन भन्ने कुरा चाहिँ मेरो होइन। म कमसेकम संविधान नबन्दासम्म, अर्को निर्वाचन नहुँदासम्म म चाहिँ सरकारी पदको रेसमा चाहिँ म छैन। यो मेरो कमिटमेन्ट हो, मेरो राष्ट्रप्रतिको, मेरो जनताप्रतिको र मेरो परिवर्तनप्रतिको मेरो प्रतिबद्धता हो।
अब हेर्नुहोस् न, अब अघि तपाईँहरू यति लाग्नु भएको छ, नेपालका सबै राजनीतिक पार्टीहरू त्यति नै खटिराख्नु भएको छ, काम बनिरहेको छैन, टाइम लाग्छ। यत्रो ठुलो एउटा युगको परिवर्तन गर्न तपाईँले अघि पनि भन्नुभयो समय लाग्छ, हामी त्यो समय पर्खिनुपर्छ, योगदान पनि धेरै दिनुपर्छ। तर यो पार्टीहरू जति जति अगाडि बढिरहेको हुन्छन्, विशेष गरेर कम्युनिस्ट पार्टीमा यो फुट चाहिँ अति छिटो भनौँ न नेपालको इतिहासको सबै, अब हजुरले कतिचोटि भोग्नु भएको छ, हजुर आबद्ध भएको कतिवटा पार्टी कतिचोटि फुटेका छन्, खास के हो मेन चाहिँ के रहेछ त्यो?
अब कम्युनिस्टहरू अलि बढी चाहिँ परिस्थितिलाई बुझ्ने भन्दा इतिहासका अनुभवहरूकोमा आत्मरति गर्ने अलि बढी ट्रेन कम्युनिस्टहरूमा छ। अलि बढी डगमा भन्नुहोस् न, अलि बढी सेक्टारियन चाहिँ सोच हुने, मनोगत हुने समस्या कम्युनिस्टहरूभित्र छ। पटक पटक पार्टी विभाजित हुनुको पछाडि एउटा मूल कारण म त्यो देख्छु, एउटा सैद्धान्तिक कारण।
त्यसले कम्युनिस्टहरूलाई नराम्रोसँग धक्का दियो भन्ने मेरो बुझाइ छ। हेर्नुहोस्, संसारैभरि धक्का दियो। तपाईँ हेर्नुभयो भने म जति बेला पार्टी एउटा समूहको नेतृत्वमा आएँ, मेरो पहिलो काम के भयो भने यो तरिका ठिक छ, यो विभाजन हुँदै जाने तरिका ठिक छैन, त्यही कारण एकताबद्ध गर्नुपर्छ भनेर त्यति बेला एकता केन्द्र बनाइयो, तपाईँहरूलाई पक्कै थाहा छ। अनि पछि आन्दोलनमा पनि थुप्रै एकताहरू गर्दै गयो। अहिले पनि एकीकृत माओवादी बनाउने क्रममा धेरै मेहनत परेको छ र त्यसले देशको राजनीतिक परिवर्तनमा ठुलो भूमिका पनि खेल्यो। जति बेला म पार्टीको नेतृत्वमा आएर एकताको झन्डा मैले उठाएँ, डगमाबाट हुँदैन है, किताबबाट क्रान्ति गर्छु भनेर हुँदैन, जीवनमा क्रान्ति चाहिन्छ, मान्छेको जीवनमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तन ल्याउनको निम्ति हामीले परिस्थितिलाई आकलन वस्तुवादी गर्नुपर्छ भनेपछि एउटा परिस्थिति बनेको हो। तर अहिले शान्ति प्रक्रियामा आएपछि भर्खरै हाम्रा केही साथीहरू जो विभाजित भएर जानुभएको छ, उहाँहरू त्यही डगमामा हुनुहुन्छ। अब डगमामा गइसकेपछि मानिसहरूलाई के हुन्छ, झुटो कुराको सहारा लिनुपर्ने स्थिति आउँछ, नभएको नभएको आलोचना गर्नुपर्ने, आरोप लगाउनु पर्ने। किनभने हिजो मोहन विक्रम जति बेला केन्द्रीय न्युक्लियस बनाउने बेला म सम्झिन्छु, मोहन विक्रमले पुष्पलाललाई गद्दारै हो यो भनेर किताबै लेखे। त्यति बेला हामी भर्खरका केटाकेटी जस्तै थियौँ, हामी बडो जोस आउने, गद्दार पुष्पलाल भन्न मजा लाग्ने क्या, पुष्पलाल गद्दारै हो भन्दाखेरि चाहिँ खुब बडो आनन्द आउने। तर अहिले पछि अलिकति बुझ्दै जाँदा बुझ्दै जाँदा जति बेला म पार्टीको नेता भएँ, मलाई के लाग्यो भने पुष्पलाल त महान नेता पो रहेछन्, बीपी कोइरालालाई गाली गर्न खुब मजा लाग्ने। अहिले बुझ्दै जाँदाखेरि बीपी कोइरालाको पनि एउटा ठुलो भूमिका पो रहेछ नेपालको राजनीतिक परिवर्तनमा। यो हो हेर्नुहोस् है। र हाम्रा अहिले विभाजित भएर जाने साथीहरूलाई के मजा लागेको छ भने प्रचण्ड गद्दार भन्न पाउँदाखेरि खुब मजा आएछ। त्यो पुष्पलाललाई गद्दार भने जस्तै हो, त्यो बीपी कोइरालालाई गद्दार भने जस्तो मात्रै हो। अन्तिममा गएर उहाँको हातमा केही पनि लाग्ने छैन। त्यसकारण यो फुट विभाजनको पछाडि एउटा मनोगत आत्मरति मानिसहरूको चाहिँ झुटको सहारा लिने र विद्वेष, अर्कालाई दोष देखाएर राजनीति गर्ने यो कम्युनिस्ट आन्दोलनको बडो डरलाग्दो ट्रेन हो। पहिला त धेरै नै थियो, अहिले त्यो धेरै कमजोर भएको छ, तर अझै पनि छ।
अब धेरै म तपाईँको लिन्न, अब अलिकति एनआरएन सम्बन्धी छ, गैर आवासीय नेपाली सम्बन्धी। जस्तो पछिल्लो समयमा भनौँ न, हजुरले के भन्नुभएको थियो भने 2007मा चाहिँ हाम्रो ग्लोबल कन्फरेन्समा चाहिँ गिरिजा बाबुले उद्घाटन गरिसकेपछि तपाईँ आउनुभएको थियो। तपाईँले के भन्नुभयो भने जब हाम्रो सरकार बन्छ, जब हाम्रो प्रधानमन्त्री हुन्छ, हरेक दूतावासहरूमा चाहिँ एनआरएनको एउटा डेस्क राखिदिन्छु। त्यो भएन, खास के भयो? तपाईँलाई साथ दिएनन् कि अथवा तपाईँले त्यसलाई पछि ल ठिकै छ यस्तै हो भनेर चाहिँ त्यो अरू महत्त्वपूर्ण काम छन् भनेर त्यसलाई ओझेलमा पर्या हो कि खास के हो?
होइन,
हामी त एकदम आशावादी थियौँ।
ठिक, एकदम ठिक सम्झाउनु भयो तपाईँले। मैले त्यो कुरा सम्मेलन बोलेको पनि हो, मैले पार्टीभित्र त्यो छलफल गरेको पनि हो, सरकारभित्र त्यो योजना बनाउन सचिवहरूलाई मैले निर्देशन दिएको पनि हो। किनभने मेरा त धेरै मिसनहरू अधुरै रहे नि। पत्रकार साथीहरू, तपाईँहरूले र आम नेपाली जनताले के बुझिदिनुपर्छ भन्ने मेरो अनुरोध हुन्छ भने मेरा त धेरै योजनाहरू अगाडि बढेका हुन् नि। तपाईँ विदेश नीतिमा एउटा नयाँपन ल्याउने, सुरक्षा नीतिमा नयाँपन ल्याउने, ब्युरोक्रेसीमा नयाँपन ल्याउने, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँपन ल्याउने योजनाहरू चाहिँ बनाएँ मैले। योजना कार्यान्वयन हुन नपाउँदै मैले छोड्नुपर्ने स्थिति बनियो। त्यसकारण यसमा मलाई दुःख त छ, पश्चाताप चाहिँ छैन। म त्यो अभियानमा अहिले पनि छु।
हजुरले भन्नुभयो जस्तै तपाईँले गिरिजा बाबुले जब पहिलोचोटि प्रजातन्त्र आएर एकमना सरकार बनाउँदाखेरि ब्युरोक्रेसीलाई अलिकति परिवर्तन गर्नुपर्छ, यसलाई अलिकति यो अब परम्परादेखि चलाएको ट्रेनलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्दाखेरि उहाँको सत्तै साफ भयो है। तपाईँले पनि त्यही ब्युरोक्रेसीलाई छुँदाखेरि तपाईँ पनि त्यहाँबाट छोडेर पन्छिनु पर्यो है। अब यो ट्रेन अब होला अर्को जेनेरेसनमा तपाईँहरूले अर्को नयाँ जेनेरेसनलाई
होइन, अर्को जेनेरेसन पर्खिन हुँदैन, अहिले गर्नु, तपाईँ हामीले गर्नुपर्छ है।
त्यति आशावादी हुनुहुन्छ
हो, यो अहिले हामीले टुङ्ग्याउनुपर्छ, फेरि त्यही स्थिति दोहोरिराख्न दिन हुँदैन। अब त्यो सम्भव छ भन्ने मलाई लाग्छ।
है। यत्रो हामी विशेष गरेर अझ गैर आवासीय नेपाली, किन डेली लाइफमा हामी न्युजले जे दिन्छ त्यति मात्र हामी क्याच गर्छौँ र फोन यताउतामा मात्रै, डेली लाइफमा हामी छैनौँ। हामी त एकदम त्रसित छौँ देशको अवस्था हेर्दाखेरि, ल भया भए अब हाम्रो छोराछोरीहरूले चाहिँ भोलि गएर कुन देश भन्ने यस्तो छ। तपाईँ यति मुस्कानका साथ भन्नुहुन्छ कि यही टाइममा यही जेनेरेसनले देश बनाउँछ भन्नुहुन्छ है।
होइन, यही जेनेरेसनले गर्नै पर्छ, त्यो सम्भव छ, सम्भव छ।
के छ वैज्ञानिक आधारहरू केही छन् होला त हामीलाई आश्वस्त पार्न?
होइन, वैज्ञानिक आधार भनेको यी सबै अनुभव भए नि हाम्रा, बडो बिटर भन्नुहोस् न लेसन हामीले सिकेका छौँ इतिहासबाट। चाहे त्यो मैले अघि भने नि, बीपीले चाहिँ आन्दोलनको नेतृत्व गर्ने मातृका कहाँबाट आयो कुरा भन्नु, बीपीले चुनाव जित्ने महेन्द्र कहाँबाट आयो। तपाईँ हेर्नुभयो भने यो सबै प्रक्रियामा असाध्यै बिटर लेसन नेपाली जनताले सिकिसकेका छ, हेरिसकेका छ, नेपाली नेतृत्वले नै हेरिसकेका छ। मलाई लाग्छ त्यही नै सबभन्दा ठुलो आधार हो कि अहिले त्यस्तो हुन दिइँदैन, फेरि त्यही इतिहास त्यही दोहोरिन जस्ताको तस्तै दिइँदैन, हामी अगाडि जान्छौँ।
त्यही त 7 सालदेखिको अहिलेसम्मको इतिहासमा भने कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म आफ्नो कार्यकाल चलाएको रेकर्ड रहन्छ, इभन त्यतिखेर पनि
इभन पञ्चायतमा जति बेला राजतन्त्र थियो, राजतन्त्र एक माने को एकात्मक भनौँ निरङ्कुश भएको बेलामा पनि बनेका प्रधानमन्त्रीले 5 वर्ष कटाएनन्।
छैन र कुनै पनि प्रधानमन्त्रीले आफ्नो योजनालाई लागू गर्ने मौका अहिलेसम्म पाएको हाम्रो देशको रेकर्ड छ।
पाएन।
बरु राणाहरूले बरु 20 वर्ष 15 वर्ष चलाए, आफ्नो मस्ती गर्नुपर्ने जे जे गर्नुपर्ने गरेर गए। अब अर्को एउटा अब एनआरएनको कुरा आयो, यो नागरिकताको कुरा छ नि।
अब सकौँ।
सुरुमा हजुरले भन्नुभयो कि हजुरको माओवादीले के भन्यो भने हामी नागरिकता नेपालीहरूलाई, बाहिर बस्ने नेपालीहरूलाई दोहोरो नागरिकता दिन एकदम तयार छौँ, तर फाइनलमा संविधानको चाहिँ मस्यौदा तयार गर्ने बेलामा माओवादी त मौन बस्दियो नि, किन यत्रो भयो हामीलाई
होइन, मौन बसेकै होइन, त्यो तपाईँहरूलाई सूचना कहाँबाट आयो मौन बस्यो भनेर?
त्यतिखेर त
हरेक बैठकमा मैले आफैले यो दोहोरो नागरिकताको समस्याको हल गर्नुपर्छ, साउथ एसियाको निम्ति, साउथ एसियन कन्ट्रीको निम्ति एउटा पोलिसी बनाऊँ, अरू देशको निम्ति जस्तो भारतमा चाहिँ को र अरू देशको चाहिँ स्थिति फरक छ हाम्रो, अरू देशको निम्ति प्रिन्सिपल्ली एग्री गराएर ड्राफ्ट गर्ने प्रक्रियामा प्रवेश गरेकै थियो। तपाईँहरूलाई जो भनेको छ नि माओवादी लास्टमा चुप लाग्यो भन्ने सूचना सही छैन।
होइन, तर त्यतिखेर त हामीले प्राप्त भएको अनुसार त गगन थापा एकजनाले मात्रै नोट अफ डिसेन्ट लेखेर पछि त्यो बहसमा गयो, बाँकी त सबैले छोडे अहिले।
होइन होइन, त्यो गलत कुरा, बिल्कुल गलत कुरा हो। तपाईँ हेर्नुहोला
यही गलत कुराहरू जस्तो मिडियाले गलत निकाल्छ भने तपाईँहरू जस्तो जिम्मेवार पार्टीमा बस्नु मिडियालाई कारवाही किन गर्नुहुन्न? किन नेपालमा मिडियालाई कारवाही गर्ने परम्परा छैन?
कारबाही मिडिया, फेरि मिडिया त अहिले त अलिकति चाहिँ बढी चाहिँ थोरै सुपरम्यान जस्तो भएको छ क्या।
अनि सुपरम्यान त गलत गर्नु त पाइएन नि, सुपरम्यान भएमा ठिक छ, he can use his right, पाइएन नि, होइन होइन
ठिक हो, गलत गर्न पाइएन यो विषय चाहिँ उठ्छ। यो विषय चाहिँ जति बेला संविधान ड्राफ्ट हुन्छ, ड्राफ्ट गर्ने बेलामा त नेतृत्वहरूले नै मिलेर गर्छन् त्यो ड्राफ्ट।
हजुर गर्छन्।
त्यो ड्राफ्ट आइसकेपछि तपाईँले भन्नुहोला।
अब यो वैद्यपक्षज्यूले चाहिँ अब पूर्व लडाकु जति पनि असन्तुष्ट हुनुहुन्छ, जो चाहिँ समायोजनमा जानु भएन अथवा मापदण्डमा के के परेन त्यो नपर्नेहरूलाई चाहिँ लिएर अर्को लडाकुको चाहिँ जनसेना तयार पार्दै हुनुहुन्छ, के हो फेरि अर्को माओवादी युद्ध त सुरु हुँदैन
माने त्योभन्दा आत्मघाती उहाँहरूको निम्ति केही नै हुँदैन। पहिलो कुरा त त्यो देशलाई अलिकति चाहिँ अप्ठ्यारो पार्ने कुरा हुनसक्छ, तर मलाई लाग्छ यो काल्पनिक चाहिँ आत्मरति बाहेक केही हुने छैन।
है? तर त्यसो भयो भने त हामी त एकदम त्रसित छौँ, त्यसै पनि पहिला पीडित छौँ है।
त्यस्तो हुँदैन, मलाई त्यस्तो लाग्दैन, बिल्कुल त्यो स्थिति छैन।
हामी तपाईँकै मुस्कान सँगसँगै विश्वास गरौँ
हो, त्यो एकदम छैन, त्यो स्थिति नै छैन।
है। अब अर्को कुरो
र उहाँहरू त्यसरी जानुहुन्छ भन्ने नै मलाई लाग्दैन, किनभने मेरो पनि उहाँहरूको सबै इतिहासलाई हेर्दाखेरि र अवस्थालाई हेर्दाखेरि त्यो भन्ने कुरा मात्रै हो। एकछिन पार्टीको लिडरसिपका विरुद्ध, मेरा विरुद्ध या बाबुरामका विरुद्ध मान्छेलाई भ्रम दिनको लागि गरिएको आत्मरति बाहेक उहाँहरूलाई यो थाहा छ, अब हुँदैन भन्ने उहाँहरूलाई पनि थाहा छ।
है, अब अर्को कुरो अहिले जीवाजीको नेतृत्वमा जुन एनआरएनको कार्य समिति जुन नयाँ चयन भएको छ, जीवाजीले चाहिँ अहिले चाहिँ सामूहिक लगानी जसरी हुन्छ देशमा लगानी लैजाने भनेर उहाँ चाहिँ बिहान बेलुकादेखि लिएर दौडिराख्नु भएको छ। दौडा गरेर चाहिँ म पनि उहाँ सँगसँगै यो अभियानमा म मात्रै होइन सारा एनआरएन लागिरहेको छौँ। अब एकतिरबाट अर्को तपाईँसँग छुटेर गएको हाम्रो वैद्यजी जहिले पनि क्रान्ति पुगेन भन्नुहुन्छ, उहाँ अब चाहिँ जनसेना अर्को तयार पार्दै हुनुहुन्छ, संविधान बनिरहेको छैन, गभर्मेन्ट चाहिँ अर्को इलेक्सनबाट चाहिँ गभर्मेन्ट फुल फर्म हुन सक्ने स्थिति पनि कसैले देखाएको छैन। अब एनआरएनहरू पैसा लिएर बसेका छन् लगानी गर्न, जीवाजी भन्नुहुन्छ लगाऊ डर छैन डर छैन, उपेनजी भन्नुहुन्छ लगाऊ लगाऊ डर छैन भन्नुहुन्छ, तर थोरै पैसा भएकाहरू देश छ, देशप्रति आफ्नो माया दया छ, तर त्योभन्दा नि आफूले जन्माएका बच्चा बच्ची र आफूलाई जन्माउने बाबुआमाप्रति अझ बढी भावुक छन्।
ठिक हो।
अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ के कसरी उयो गर्न सकिन्छ होला
अब यो ठिक हो, एनआरएनका साथीहरूले र त्यसको नेतृत्व गर्ने मुख्य व्यक्तिहरू उपेन्द्र महतोदेखि लिएर अहिले जीवा लामिछानेसम्म जुन उत्साह छ नेपालको लागि केही गरौँ भनेर देश के अरे प्रवासीका भनौँ न गैर आवासीय नेपालीहरूलाई सङ्गठित गर्ने उत्साह छ, त्यसको निम्ति म उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु एकचोटि फेरि। र अहिले जीवाजीले जो बल गर्नुभएको छ नेपालमा लगानी गर्ने, त्यसको निम्ति त्यो स्पिरिटलाई हामी सबैले कदर गर्नुपर्ने हुन्छ, त्यो वातावरण बनाउनु पर्ने हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा मलाई के लाग्छ भने छिटै अहिलेको राजनीतिक गतिरोध अन्त्य हुन्छ, लगानीको वातावरण बन्छ। तपाईँहरूले मानिसहरूलाई आवश्यकताभन्दा बढी फ्रस्ट्रेसन प्रचार गर्ने काम नगर्नुहोस्। जनताको आत्मविश्वास कमजोर भयो भने त्यो देशले तरक्की गर्न सक्दैन। त्यस्तो स्थिति होइन, मैले धेरै कुरा भनिसकेँ, त्यो स्थिति होइन। छिटै गतिरोधको अन्त्य हुन्छ, एउटा नयाँ वातावरण बन्छ र हामी सबै नेपाली जनताको समृद्धिको निम्ति आर्थिक अभियानमा लाग्ने दिन छिटै आउँछ।
है? हामी पनि ढुक्क हुन्छौँ। धन्यवाद यहाँलाई, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा। र आशा छ तपाईँको यो अर्को एउटा कुरा बरु यो जनसम्पर्क जस्तो यहाँ जनप्रगतिशील मञ्च छन्, सबै राजनीतिक पार्टीहरूका भातृ सङ्गठन छन्, खासमा यो देशभित्रको राजनीतिक पार्टीको देश बाहिर भातृ सङ्गठन राख्नु अनि तपाईँ जस्तो महत्त्वपूर्ण भनौँ अहिले नेपाललाई लिड गर्ने पर्ने, जसले चाहिँ नेतालाई नेतृत्व दिन पर्ने नेताजीहरू आएर यसरी दिनभरि हप्तौँ दिनसम्म बस्छ, यसको खास के छ? मतलब भनौँ न, होइन जति दिन बस्नुहुन्छ, माफ गर्नु होला, 3 नै दिन बस्नुभयो भने यसको महत्त्व छ, भ्यालु छ
अब त त्यसो होइन माने एउटा कुरा के हुन्छ भन्नुभयो भने नि, विदेश नीतिलाई मानिसहरूले हामी विज्ञानले अथवा त्यो राजनीति शास्त्रमा के भनिन्छ भने आन्तरिक नीतिकै विस्तारित रूप भन्छ क्या। त्यसकारण देशभित्र चाहिँ जस्तो राजनीतिक सङ्घर्ष, समीकरण या वातावरण हुन्छ त्यसको डाइरेक्ट एक्सटेन्सन चाहिँ विश्वभरि गएका नेपालीमा पनि हुन्छ। तपाईँले चाहेर पनि त्यसलाई रोक्न सक्नुहुन्न। त्यसकारण फेरि पनि न्युक्लियस त देशभित्रै हो, किन त्यसको केन्द्रबिन्दु भने त देशभित्रै हो। देशभित्र समस्या समाधान भयो भने देश बाहिरका यी सबै चाहिँ जुन खालका जनसङ्गठनको स्थिति छ त्यसको पनि समाधान हुन्छ।
होइन? तपाईँले भन्नुभयो एकदम खुसी लाग्यो। तर किनभने यहाँ जसरी माओवादी नेपालमा फुट्यो, यहाँ पनि फुट्यो। अब यहाँ पनि अर्को पक्ष, अस्तिको अधिवेशनसम्म सबै साथीभाइको अनुहार देखाएको थिएँ, लन्डनमा पनि देखाएको थिएँ। अब अहिले एउटा प्रचण्ड पक्ष, एउटा वैद्य पक्ष भनेर ऊ अर्को उता छ।
तर त्यस्तो खासै त्यत्रो पक्ष भनेर तपाईँहरू त्यति धेरै भन्न पर्दैन।
त यो होइन, हामीले देखिरहेको यही छ, के गरौँ
यहाँ तपाईँ हेर्नु, यहीँ बेल्जियममा तपाईँ हेर्नुभयो भने साँच्चै मानिसहरूको अनुहार हेर्नुभयो भने तपाईँले जे देख्नुहुन्छ त्यो धेरै नै ठुलो फरकको स्थिति तपाईँ देख्नुहुन्छ।
है।
खैर फेरि पनि म के भन्छु भने अन्तत देशभित्रकै समस्या हो यो।
हस्, धन्यवाद। तपाईँको देश बनाउने अभियानमा तपाईँको लागि हाम्रो शुभकामना र हाम्रो साथ सधैँ रहनेछ।
धन्यवाद, धन्यवाद तपाईँ।
दर्शकबिन, जब हामीले कमरेड प्रचण्डसँग प्रधानमन्त्रीको बारेमा कुराकानी गऱ्यौँ, हामीलाई लाग्यो नेपालमा प्रधानमन्त्री हुँदैमा खासै केही गर्न नसकिँदो रहेछ। सायद पुरानो संरचना र पुरानो व्यवस्थापनले अझै पनि हाम्रो नेपाललाई छोड्न सकेको छैन। तर पनि हाम्रा देशका नेताहरू प्रधानमन्त्री बन्नको लागि जे गर्न पनि तयार हुन्छन्। हेर्नुहोस् न, 3 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउपा अझै पनि प्रधानमन्त्रीको लागि लडाइँ लडी नै रहेका छन्। त्यस्तै पर्यो भने नेपाली काङ्ग्रेस पुनः फुट्न पनि सक्छ। यता एमालेको पनि अवस्था त्यस्तै थियो। माधव नेपाल प्रधानमन्त्री हुँदा झन्डै झन्डै पार्टी फुटे जस्तै भइसकेको थियो। झन् झलनाथ खनाल प्रधानमन्त्री हुँदा त पार्टीभित्रको कलह छताछुल्ल भएर बजारभरि आइपुगेको थियो। अब मधेसी दलहरूको त कुरै नगरौँ। 10 वर्षीय जनयुद्धपछि राष्ट्रिय राजनीतिमा प्रवेश गरेको माओवादीको अवस्था पनि त्यस्तै छ। तर पनि जे होस्, नेपालमा प्रधानमन्त्री हुँदैमा केही गर्न सकिँदैन भन्ने थाहा हुँदा हुँदै पनि हाम्रा नेताहरू प्रधानमन्त्री हुन किन लालायित हुन्छन्?